यति धेरै समर्थन, यति धेरै माया, यति धेरै सद्भाव पाउँछु भनेर मैले यो जीवनमा कल्पना गरेको थिइनँ।
तपाई हेर्दै हुनुहुन्छ खड्गाजी इन्टरटेनमेन्ट नेपाल। नयाँ नयाँ भिडियोहरू हेर्नका लागि खड्गाजी इन्टरटेनमेन्ट नेपाललाई सब्स्क्राइब, लाइक, कमेन्ट र शेयर गर्न नभुल्नुहोला।
यति धेरै समर्थन, यति धेरै माया, यति धेरै सद्भाव पाउँछु भनेर मैले यो जीवनमा कल्पना गरेको थिइनँ। तर मलाई थाहा थियो सत्कर्म खेर जाँदैन भन्ने कुरामा चाहिँ म विश्वस्त थिएँ। अदालतबाट जुन फैसला भएको छ त्यसले न्याय मरेको छैन भन्ने कुराको अर्को एउटा यस्ता धेरै दृष्टान्त न्यायालयले दिएको छ, अर्को एउटा दृष्टान्त बनेको छ। र संसारभरिबाट छरिनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरू जसले चिन्ता अभिव्यक्त गर्नुभएको थियो, उहाँहरू सबै खुसी हुनुहुन्छ यो खुसीसँगै भन्ने कुरा मलाई लागेको छ। र म सबभन्दा पहिला त यस हाम्रा लागि न्याय माग्दा कति मान्छे घाइते हुनुभयो, म उहाँहरूको एकदमै अझै पनि कतिको शीघ्र स्वास्थ्य लाभ भएको छैन होला, म उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। सुरक्षाकर्मीहरूले धेरै दुःख पाउनुभयो, राज्यको यति धेरै संयन्त्रहरू खेर गयो, खर्च भयो र त्यसबाट जति पनि क्षति भयो, जो पनि घाइते हुनुभएको छ उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु। दुःख पाउनुभयो, धेरैले दुःख पाउनुभयो, त्यसको लागि मलाई त्यो दुःख पनि म व्यक्त गर्न चाहन्छु। र सम्पूर्ण सञ्चारकर्मी मित्रहरू जसले संसारभरिबाट आम दर्शक महानुभावहरूलाई यस घटनाका बारेमा एक एक कुरा जानकारी गराउनको निमित्त अहोरात्र खट्नुभयो, जसका कारणले घटनाको सत्य तथ्य बाहिर ल्याउनमा कति धेरै मद्दत गर्नुभयो, उहाँहरू सबैलाई म एकमुष्ट धेरै धेरै धन्यवाद दिन चाहन्छु। परिवारजनदेखि लिएर सबैलाई, सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
खासमा आज रविबार होइन, आइतबार, रविकै बार रहेछ होइन? के भन्नुहुन्छ खास?
यो चाहिँ मैले सोचेको थिइनँ तर यो राम्रो एउटा संयोग रहेछ,
हजुर, हजुर,
संयोग एउटा राम्रो जुर्यो। ठिकै छ, तपाईँको भनाइमा मैले पनि कहीँ कतै यसो खोज्दाखेरि हो कि क्या हो जस्तो चाहिँ मैले महसुस गरेँ।
विशेष गरी उहाँहरू नभएको भए अझ सहज हुँदैन थियो कि यो केसलाई सल्भ गर्नलाई यति सिनियर व्यक्तित्वहरू हुनुहुन्छ।
यो मेरो लागि अहोभाग्यको कुरा हो कि जो आफैमा एउटा व्यक्तित्वहरूले यस हाम्रो मुद्दालाई, युवराजको मेरो मुद्दालाई लिएर उहाँहरूले बहस गर्नको लागि राजी हुनुभयो, उहाँले हामी गर्छौँ भनेर भन्नुभयो। त्यो एउटा सौभाग्यको कुरा हो। यति एउटा देशका महत्त्वपूर्ण महत्त्वपूर्ण मुद्दाहरूमा फैसला गरिसक्नुभएका वकिल साहबहरू, यहाँ विशिष्ट वरिष्ठ वकिल साहबहरू हाम्रो मुद्दामा सहभागी हुनुभयो र उहाँहरूको मेहनत, उहाँहरूको होल टिमको मेहनतलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। Sir, thank you so much, एकदमै धेरै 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 धन्यवाद, धेरै यो मेहनत।
वाउ वाउ, ताली बजाइदिनु होला कृपया। यो आज खुसीको माहौलमा छ हामी। र अब तपाईँको चितवन बसाइ के हुन्छ? युवराजी पनि हुन्छ साँच्ची। युवराजी तपाईँको पनि कुरा राखिदिनुहोस् प्लिज। ओके, युवराजी पनि हुनुहुन्छ।
हामी सबै एकदम खुसी छौँ आज होइन। हामी के आज हामीले एउटा के देख्यौँ भने समय लाग्न सक्छ तर न्याय चाहिँ मर्दैन, न्याय जसै पनि पाइन्छ।
बस्दिनु।
आफ्नो गल्ती कमजोरी छैन भने हामीले त सुरुदेखि नै भनेको हाम्रो गल्ती कमजोरी छैन भनेर आज अदालतबाटै प्रमाणीकरण भएको छ कि हामी निर्दोष छौँ भनेर होइन। यो मोमेन्टमा, यो जति समय, यो हाम्रो यो दुःखको समयमा देश विदेशबाट खाइ नखाई जुन जुन तौरबाट तपाईँहरूले सहयोग गर्नुभयो, मिडियाको साथीहरूदेखि धेरै हाम्रा समर्थक साथीहरू, आलोचना गर्नेहरू सबै साथीहरूले जसरी आफ्नो ठाउँबाट सहयोग गर्नुभयो त्यसको लागि धेरै धन्यवाद। अब प्रहरीलाई पनि हामी धन्यवाद भन्छौँ। प्रहरीले नै इन्भेस्टिगेसन गरेर अदालतसम्म मुद्दा हामीलाई नियन्त्रणमा लियो, एउटा उसको कर्तव्य थियो होला, के थियो होला, जुन इन्टेन्सनले लिए पनि अदालतबाट त साँचो कुरा त अदालतबाट पुष्टि हुन्छ, न्याय चाहिँ अदालतबाट मिल्यो होइन। अब यस तपाईँहरू सबैलाई यो संसारभरि
त्यो त जतिसुकै कानुन परिमार्जन गरे पनि काम लाग्दैन। कानुन आफ्नो ठाउँमा गलत होइन, तर त्यसको प्रयोग गलत भएको थियो। प्रयोग गलत गरेको चाहिँ अदालतले गलत प्रयोग गरेको भन्ने कुरो चाहिँ प्रमाण कानुनको आधारमा जसको उप प्रयोग गरेको थियो त्यो प्रयोग ठिक भएन भनेर सफाइ।
रविजी, जस्तो आज तपाईँको बसाइ चितवनमै हुन्छ या काठमाडौँ फर्किनुहुन्छ कि चाहिँ एकदम जनता जान्न चाहिरहेको छ नि होइन?
सल्लाह गर्दैछौँ त्यसलाई चाहिँ हामी अब एकचोटि निर्णय गर्छौँ। अहिले हामीले निर्णय गरिसकेका छैनौँ, तर चितवनप्रतिको टुट्दैन भन्ने कुरा त देखिसकिहाल्यो। जुन माया चितवनले हामीलाई धेरै गुण लगाउनु भएको छ, यहाँ यसरी उभिएर हाम्रो लागि ढाडमा लट्ठी पुलिसको खानुभएका मान्छे
चितवनले हामीलाई धेरै गुण लगायो, गुण लगाएको छ। चितवनलाई केन्द्रबिन्दु
हजुर
साक्षी यहीँ हुनुहुन्छ।
बनाएर,
हजुर, ताराजी यहाँ हुनुहुन्छ।
धन्यवाद दिन चाहन्छु उहाँहरूको मेहनतले गर्दा।
र आज म
चितवनलाई केन्द्रबिन्दु
Thank you
तपाईँ
बनाएर देश विदेशबाट गर्नुभएकोलाई thank you Chitwan.
Chitwan, thank you Chitwan. हाम्रो यो नाता अझ लामो समयसम्म रहिरहनेछ, म यो बाचा गर्छु आजको दिनमा।
आउनु, आउनु।
चितवन, होल चितवन, सम्पूर्ण देशवासी सबैजना फेरि चितवनमा चितवनका दाजुभाइ दिदीबहिनीहरू त हुँदै हुनुहुन्छ, चितवनमा बाहिर बाहिरबाट पनि धेरैजना आउनुभएको छ, देशका कुना काप्चाबाट आउनुभएको छ। त्यस कारणले भनौँ न त्यो उहाँहरू पनि धन्यवादको पात्र हुनुहुन्छ। मैले उहाँहरूलाई बिर्सियो भने मलाई पाप लाग्छ।
सबैजना आइपुग्नु भएको पनि हो। विशेष गरेर चितवन निवासी दाजुभाइ दिदीबहिनीहरूको त अहोरात्र खटाइ र मेहनत थियो। जहाँ म अहिले उभिएको छु, युवराज म, हामी यहाँ उभिएका थियौँ, यहाँ यसरी उभिने वातावरण थिएन। त्यस्तो टन्टलापुर घाममा त्यति धेरै चकनाचुर हुने गरी पिटाइ खाएर पनि न्यायको आवाज बुलन्द पार्नुभएका उहाँहरू सबैलाई म सम्झना गर्न चाहन्छु र धन्यवाद दिन चाहन्छु।
एउटा आन्दोलनको एउटा नेतृत्व, लेडिज नेतृत्व, आज म तपाईँसँग परिचय पनि गराउन चाहन्छु। कतिको परिचित हुनुहुन्छ, सायद युट्युबमा उहाँले एउटा रिभोल्युसन ल्याइदिनु भएको थियो तपाईँको केसमा, दिन रातमा पनि उहाँ खट्नु भएको थियो उहाँले।
ताराजी, तपाईँलाई
हजुर हजुर, चिन्नु हुँदो रहेछ।
गर्नुभएको छ।
हजुर
ताराजी, धेरै धन्यवाद। धेरै इन्टायरली हाम्रो कामलाई, मलाई, युवराजलाई, हामी सबैलाई इन्टायरली जसले विश्वास गर्नुभएको छ, म बाचा गर्छु त्यो विश्वासलाई अलिकति पनि झुक्न दिँदैनौँ।
हजुर।
दौरानहरू काम गर्दै जाँदा हुँदै जाँदाखेरि कमी कमजोरीहरू होलान्, कहिलेकाहीँ सबै दिनहरू आफ्नो बसमा रहँदैनन्, कतिपय अवस्थाहरू आफ्नो अनुकूल नभइदिएनन्, तर नियत खराब थिएन, छैन र हुँदैन। जसले नमस्ते, फेसबुक लाइभमा जोडिनुभएका सबै दर्शक महानुभावहरूलाई म स्वागत गर्दछु र विशेष धन्यवाद दिनका लागि मैले फेसबुक लाइभमा उपस्थित भएको छु। तपाईँहरू सबैलाई धन्यवाद। तपाईँले विश्वास गर्नुभएको थियो कि हामीमाथि, ममाथि, युवराजमाथि अन्याय भएको छ भनेर तपाईँले जुन विश्वास गर्नुभएको थियो, हामीले त भनेकै थियौँ र सम्मानित अदालतबाट आज हामीले पूर्ण रूपमा सफाई प्राप्त गरेका छौँ, सफाई पाएका छौँ र यो खुसी म सबैसँग बाँड्न चाहन्छु। र त्यो सँगसँगै म यतिखेर हाम्रो न्यायका लागि संसारभरि एउटा आवाज उठाउनुहुने सबैजनालाई धन्यवाद पनि दिन चाहन्छु। अनि विशेष गरेर चितवनमै पुलिसको लट्ठी, बुट र अश्रु ग्यास खाएर पनि सधैँ साथ दिन तत्पर रहनुभएका सबैलाई म विशेष सम्झना गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। चितवनलाई धन्यवाद। अनि देशका कुना काप्चाबाट सबैजना सयौँ हजारौँको सङ्ख्यामा चितवन आउनुहुने अनि देशका विभिन्न भूभागमा बसेर न्यायका लागि आवाज उठाइदिनुहुने सबैजनाप्रति ऋणी रहेको कुरा जानकारी गराउन चाहन्छु। धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँहरूलाई। तपाईँहरूले उठाउनु भएको आवाजको जित भएको छ र यसबाट प्रेरणा लिएर आजीवन सत्कर्म गर्ने आफ्नो प्रतिबद्धता म दोहोऱ्याउन चाहन्छु, त्यसमा अडिग रहेको स्पष्ट पार्न चाहन्छु। यो सँगसँगै आजकै दिनबाट मैले केही बेर अगाडि फेसबुकमा जानकारी गराएको छु, हामी राजकोट सामुदायिक अस्पताल आउने शनिबार, म यो निर्णयको प्रतीक्षामा थिएँ, हाम्रो टिम तयार भएर बसेको थियो, हामीलाई थाहा थिएन के हुन्थ्यो कस्तो हुन्थ्यो भनेर। आउने शनिबारबाट हामी राजकोट सामुदायिक अस्पताल सम्पन्नको निर्माण सुरुवात गर्दैछौँ र हामीले जुन प्रक्रिया पुर्याएर निर्माण कम्पनीलाई जसले टेन्डर प्राप्त गर्यो उसलाई हामीले तोकेको दिनभन्दा एक दिन पनि ढिला हुँदा जरिवाना तिराउने गरी सम्झौता गरेका छौँ र त्यसमा हामी कटिबद्ध रहेका छौँ र यसबाट प्रेरणा लिएर आगामी दिनहरूमा सत्कर्म गर्ने वचनबद्धता म प्रकट गर्न चाहन्छु। द लिडर्सको अनाउन्समेन्ट पनि आगामी बाँकी अनाउन्समेन्टहरू आगामी साताभित्रमा हामी गर्नेछौँ। थप जिम्मेवारीहरू बढेका छन्, थाहा छ, तर त्यसलाई पूर्ण इमान्दारिताका साथ निभाउने प्रयत्न म मन वचन प्रयत्न गर्ने कुरा मन वचनबाट भन्न चाहन्छु, वचनले मात्र होइन मनैबाट पनि भन्न चाहन्छु र म कर्मले त्यसलाई प्रमाणित गर्ने प्रतिबद्धता फेरि पनि व्यक्त गर्न चाहन्छु। जुन विश्वास तपाईँले ममाथि, जुन विश्वास तपाईँले हाम्रो टिममाथि राख्नुभएको छ, त्यो विश्वासलाई मरे पनि मर्न दिने छैन। म यही प्रतिबद्धता फेरि पनि अभिव्यक्त गर्न चाहन्छु। सम्मानित अदालतप्रतिको विश्वास कायम थियो, छ र रहिरहनेछ। यस्तो विभिन्न दबाब हुन सक्लान्, हरू थिए होलान्, त्यसका बावजुद पनि न्यायका लागि जुन आवाज उठ्यो र जुन न्याय प्राप्त भयो त्यसका लागि मैले भन्नै पर्दैन, सम्मानित अदालत र मान्य न्यायाधीशज्यूप्रति म आभार व्यक्त गर्न चाहन्छु र यसमा विश्वास गर्नुहुने सबैलाई धन्यवाद दिन चाहन्छु। एकमुष्ट रूपमा जसले साथ सहयोग दिनुभएको छ, हौसला प्रेरणा दिनुभएको छ, आलोचना, सुझाव, सल्लाह, गाली जे पनि दिनुभएको छ, सबैलाई मनैदेखि सम्झिन चाहन्छु र धन्यवाद दिन चाहन्छु। र यस कर्मबाट आफूले जाने जति इमान्दारीपूर्वक सेवा गरिरहने प्रतिबद्धता दोहोऱ्याउँदै म बिदा चाहन्छु। फेरि एकपटक मनैदेखि यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। नमस्ते।
तपाईँ हेर्दै हुनुहुन्छ खड्गाजी इन्टरटेनमेन्ट नेपाल। नयाँ नयाँ भिडियोहरू हेर्नका लागि खड्गाजी इन्टरटेनमेन्ट नेपाललाई सब्सक्राइब, लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला र सँगै आउने बेल आइकनलाई थिच्नुहोस् र पाउनुहोस् सबैभन्दा पहिले नोटिफिकेसन।